हाम्रो गाउँ बस्तीका आम जनताको बारीमा यस्तो रुखहरू छ, मेच्युर रुखहरू छ भने उहाँहरूलाई कमर्सियलको निम्ति, कमर्सियल्ली उहाँहरूले ट्रेड गर्नको निम्ति, उहाँहरूले व्यापार कसैलाई बेच्नको निम्ति यदि तपाईँले मार्किङ अर्डरको प्रावधान मिलायो भने उहाँहरूलाई सुविधा हुन्छ। उहाँहरूले केही उहाँहरूको आफ्नो आम्दानी पनि बढ्छ होला। अनि उहाँहरूलाई त्यो एउटा रुख काट्यो भने, मेच्युर भएको रुख काट्यो भने त्यसको एगेन्स्टमा उहाँहरूलाई तुरन्त रुख रोप्नु लगायो, प्लान्टेसन गर्नु लगायो भने हामीलाई फाइदा हुन्छ। अनलाइन मार्किङ अर्डर सिस्टम अघि सुरु भएको है, तर कतिले जानेको छैन। उहाँहरू अहिले मार्किङ अर्डरको निम्ति पनि तपाईँको अफिस नै आउने गर्छ। अनि डिजिटल चेकपोस्ट सिस्टम गरेको छ। डिजिटलले पहिला उभिएर, गाडी रोकेर, टाटा रोकेर है पेमेन्ट गर्नुपर्ने, क्यास गर्ने सिस्टमलाई पनि अब डिजिटल चेकपोस्ट सिस्टम बनाउने। आधार बेस बायोमेट्रिक एटेन्डेन्स यो प्राय प्राय डिपार्टमेन्टले गरेको छ। अनि सिटिजन चार्टरको सुरुवातले पारदर्शिता, दक्षता र नागरिक केन्द्रित सेवा वहन गर्नमा उल्लेखनीय प्रगति गरेको छ। यसको निम्ति म फरेस्ट डिपार्टमेन्टलाई म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र विशेष गरेर एउटा म है तपाईँको यो जुन मार्किङ अर्डरको है कुरा राख्दा राख्दै म एउटा कुरा मेरो मनमा आयो, जुन कुरा मैले सोचेको हो, यो गाउँ बस्तीका हाम्रा आम नागरिकलाई पनि फाइदा हुन्छ होला। यो तपाईँले सोचेर कि अहिले चाहिँ हामीले जति पनि हाम्रो सोच के छ भने पुराना रुखहरूलाई चाहिँ काट्नु हुँदैन, त्यतिकै त्यति काट्नु हुँदैन, मतलब रिस्ट्रिक्सन छ है, तपाईँको प्रतिबन्ध छ, रुख काट्नु हुँदैन। तर यदि गाउँमा आफ्नै बारीमा, हाम्रो गाउँघरमा आफ्नै बारीमा कतिजनाले रुख रोपेर उहाँहरूको रुखहरू बुढो भइसकेको छ या धेरै मेच्योर भइसकेको छ, त्यहाँदेखि अब बढ्न सक्दैन। तर त्यहाँदेखि अब धेरै मेच्योर भएपछि त्यो त कुहिनु थाल्छ नि, कुहेपछि त्यसको त केही काम लागेन तपाईँलाई मार्केट। तर यदि तपाईँहरूले यस्ता रुखहरू कुनै पनि हाम्रो गाउँ बस्तीका आम जनताको बारीमा यस्तो रुखहरू छ, मेच्योर रुखहरू छ भने उहाँहरूलाई कमर्सियलको निम्ति, कमर्सियल्ली उहाँहरूले ट्रेड गर्नको निम्ति, उहाँहरूले व्यापार कसैलाई बेच्नको निम्ति यदि तपाईँले मार्किङ अर्डरको प्रावधान मिलायो भने उहाँहरूलाई सुविधा हुन्छ। उहाँहरूले केही उहाँहरूको आफ्नो आम्दानी पनि बढ्छ होला। अनि उहाँहरूलाई त्यो एउटा रुख काट्यो भने, मेच्योर भएको रुख काट्यो भने त्यसको एगेन्स्टमा उहाँहरूलाई तुरन्त रुख रोप्नु लगायो, प्लान्टेसन गर्नु लगायो भने हामीलाई फाइदा हुन्छ। नत्र भनेदेखि जति रुख बढ्नु छ बढ्यो, त्यहाँदेखि काट्नु दिएन भने त्यो त कुहेर जाने हो, त्यो त युजलेस हो। तर यदि हाम्रो बस्तीमा पनि यदि उहाँहरूको बारीमा भएको रुख, मेच्योर भएको रुखहरूलाई काट्ने अनुमति दियो भने उनीहरूको पनि व्यापार बढ्छ। उहाँहरूले बिजनेस गर्छन्, कसैको घर बनाउँदैछन् र काठ काटेर बेच्छ, उनीहरूको आम्दानी बढ्छ। यो तपाईँहरूलाई म एउटा मेरो सुझाव हो। तर वन विभागको अब एक्ट अनुसार है, फरेस्ट एक्ट अनुसार, उहाँहरूको नियम कायदा अनुसार के हुन्छ त्यो म भन्न है सक्दिनँ।